तिमी मिस तामाङ अर्गनाइज गर, म अरू के गरौँला भनेर उहाँले नै भन्नुभयो। अनि त्यसपछि म यो मिस तामाङलाई चाहिँ कन्टिन्यू अहिलेसम्म गर्दैछु। मैले मिस तामाङमा सहभागी भएको नानीहरूलाई चाहिँ त्यो ड्रेसहरू मैले मोडिफाई गरेको छैन, तर मैले पर्सनल रूपमा चाहिँ मैले विगत धेरै वर्ष अगाडितिर चाहिँ म आफूले अलिकति क्रिएसन गरेको हिसाबले लाउँदाखेरि त्यो कुराहरू कहिले कहिले त्यो सोसल मिडियातिर आउनु त्यो स्वाभाविकै हो। तामाङ ल्याङ्ग्वेज कस्तो छ त, त्यहाँको रहनसहन कस्तो त, त्यहाँको संस्कार कस्तो छ त, त्यही कुरालाई चाहिँ हामीले मिस तामाङको एउटा प्लेटफर्ममा चाहिँ उहाँहरूभित्र भएको ट्यालेन्ट प्लस त्यो कुरालाई चाहिँ हामीले फिनालेमा चाहिँ एक्सप्लोर गराउने हो कि उहाँहरूको। अब यस्तो झिङ्गा मसिनो कुराहरू त आउँछ जान्छ, तर मैले कसरी समाजको लागि बेस्ट काम गर्ने, के काम दिने भन्ने कुरा चाहिँ आउँछ।
काम गर्दा गर्दै कहिलेकाहीँ आदि उदि समस्याहरू आइरहन्छ होइन।
जसले काम गर्छ उसलाई अब्जस आइहाल्छ।
स्पोन्सर बाई घोइलो सप्लायर, जहाँ घोइलो त्यहाँ हाम्रो पहिचान। Himalayan handicraft house, Boudha, Kathmandu. Ranjita ब्लोनजी, यहाँलाई स्वागत गरेँ। आज त तपाईँ आफै नै मिस तामाङ जस्तो बनेर आउनु भएको छ, मलाई त साह्रै राम्रो लाग्यो।
हजुर, धन्यवाद।
के हो यो?
Thank you so much. तपाईँको हेराइ, तपाईँको दृष्टिकोण धेरै राम्रो।
यत्तिकै राम्री त सायद मिस तामाङमा हुनु त तपाईँको मिस तामाङमा पार्टिसिपेट हुनुभएको 2006मा।
हजुर।
2006मा कसले अर्गनाइजेसन गरेको थियो तपाईँ पार्टिसिपेट हुने बेलामा?
एउटा क्रिएसन फिल भन्ने कम्पनीले आयोजना गर्नुभएको थियो। अनि त्यसमा चाहिँ म 2006मा चाहिँ म आफै पनि मिस तामाङको पार्टिसिपेट भएर मैले धेरै कुराहरू चाहिँ अचिभमेन्ट गरेँ।
मिस तामाङको पार्टिसिपेट भएर अब त्यहाँदेखि अगाडि बढ्ने एउटा प्रेरणा पाउनुभयो होइन।
हजुर हजुर
त्यतिखेरको उमेरमा एउटा चुलबुले चुलबुले सायद त्यतिखेर तपाईँले एसईई दिइसकेको हुनुपर्छ,
हजुर हजुर। मैले +2 कम्प्लिट गरेको थिएँ।
कम्प्लिट गरेको थिएँ।
हजुर
पढाइ सँगसँगै मिस तामाङमा पार्टिसिपेट हुनुभयो है।
हजुर।
एउटा चाहिँ एउटा उद्देश्य सायद त्यतिखेर तपाईँ कुन उद्देश्यले जानुभयो त्यो ठ्याक्कै त्यहाँनिर चाहिँ
त्यतिखेर चाहिँ मैले म धेरै कुरा म विनर हुन्छु भन्दा पनि तामाङ कला संस्कृति वेशभूषा अनि मेरो स्किल डेभलप गर्छु, कन्फिडेन्ट लेभल बिल्डअप गर्छु, अनि हरेक कुराहरू मलाई चाहिने एउटा बेसिक नलेजहरू चाहिँ म गेन गराउँछु, नयाँ नयाँ कुराहरू सिक्न पाउँछ भनेर चाहिँ म मिस तामाङमा पार्टिसिपेट गरेको थिएँ। त्यतिखेरको मेरो उद्देश्य।
उद्देश्य चाहिँ होइन, त्यो उद्देश्यले नै तपाईँले अहिले निरन्तर रूपमा आफै नै आयोजक भएर होइन, एज अ मिस तामाङको डाइरेक्टर भएर 17औँ मिस संस्करणसम्म आइपुग्नु भएको छ।
हजुर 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 हजुर
त्यतिखेर मिस तामाङमा पार्टिसिपेट गर्ने बेलामा लाई मैले जोडेँ, किनभने अब हाम्रो त्यो एउटा महत्त्वपूर्ण समय पनि हुन्छ होइन।
हजुर हजुर
पढाइ सँगसँगै अनि पारिवारिक सपोर्ट कतिको पाउनुभयो त्यतिखेर तपाईँ मिस तामाङमा जाँदै गर्दा होइन, पार्टिसिपेट गर्नु जाँदै गर्दाखेरि हिजो पनि हामीले केही कन्टेस्टहरूलाई त्यस्तै प्रश्नहरू गरेको थिएँ होइन।
हजुर हजुर।
र पारिवारिक सपोर्ट चाहिँ कस्तो थियो त त्यो?
त्यतिखेर मलाई मेरो मम्मीले चाहिँ धेरै सपोर्ट गर्नुभएको थियो। मैले चाहिँ यस्तो यस्तो त्यतिखेरको हाम्रो माहौलमा चाहिँ त्यतिखेर एडभर्टाइजहरू चाहिँ मैले साप्ताहिकतिर देखाएको थियो। अनि त्यसपछि म पनि मिस तामाङमा जान्छु भन्दाखेरि हुन्छ जानु भनेर मेरो आमाले पनि भन्नुभयो। अनि मैले गएँ। अनि त्यसपछि मेरो पारिवारिक फ्यामिलीहरूले सबैले सपोर्ट गर्नुभयो। अनि त्यो प्रोग्राम फिनालीको दिनमा चाहिँ के मेरो मम्मीले के भन्नुभएको थियो भने मेरो आङ्गीहरू, मेरो ठुलो दिदी चाहिँ जस्ट अमेरिका जानुभएको थियो त्यतिखेर।
हजुर, ए
अनि त्यस पछाडि मेरो आमा चाहिँ त्यो इभेन्टमा जानुभएको थियो। अनि त्यो के अरे एउटा मोमेन्ट के त्यतिखेरको एउटा मोमेन्ट के खुसीको, अनि तर मेरो मम्मीलाई लागेको कुरो चाहिँ म तपाईँहरूलाई सेयर गर्छु।
एकदम एउटा खुसी या अथवा
अनि त्यतिखेर चाहिँ हामी जेनिसा मोक्तान त मिस तामाङ भयो, ऊ मिस नेपाल पनि भयो। अनि उसको चाहिँ यति धेरै सपोर्ट गर्दो रहेछ अरे उसको फ्यामिलीले, उसको मम्मीले, हामीले देखाएको थियो। मेरो मम्मीले चाहिँ जेनिसा मोक्तानको चाहिँ कति धेरै उसको मम्मीले सपोर्ट गरेको, उसको फ्यामिलीले कति धेरै सपोर्ट गरेको, तर स्टिल म इभेन्टमा गएँ, म भएँ, तर छोरीलाई मैले जति गर्नुपर्ने त्यति चाहिँ गर्न पाएन भनेर चाहिँ मेरो आमाको मनमा चाहिँ लागेको भनेर पछि चाहिँ आमाले सेयर गर्नुभएको थियो कि मसँग। त्यही लागि एकदम खुसीको कुरा पनि भयो। तर नगरे पनि मम्मी चाहिँ त्यहाँ जानुभयो, जानुभएर मलाई अब प्रोग्राम हेर्नुभयो, धेरै कुराहरू मम्मीहरू पनि थाहा पाउनुभयो नि।
तपाईँ त्यहाँ मिस तामाङमा पार्टिसिपेट हुँदा आमाको माया, आमाले गर्नु जुन एउटा प्रेरणा देखाउनु भयो तपाईँलाई है, खुसीको कुरा हो।
हजुर
तपाईँ हाम्रो सपोर्ट, फ्यामिली सपोर्ट भएन भने साँच्चै पनि हामी अगाडि बढ्नुलाई निकै गाह्रो हुँदो रहेछ होइन?
एकदम। हजुर
त्यो सायद होला आमाको त्यो प्रत्यक्ष या अप्रत्यक्ष रूपको सपोर्टले तपाईँलाई आज
यो लेभलमा।
2015 25सम्म आइपुग्नु सफल हुनुभयो होइन?
हजुर
तपाईँले त्यस पछाडि आफै पार्टिसिपेट भइसके पछाडि विनर हुने भन्दा पनि तपाईँले यसको उद्देश्यहरू अघि नै बताउनु भयो होइन?
हजुर।
अब यो फिल्डमा म आयोजकै भएर चाहिँ जान्छु भन्ने चाहिँ कस्तो विचारले आउनुभयो त?
के भयो भने 2006मा म पार्टिसिपेट भयो अनि 2006 पछि 7 8 मिस तामाङ भएन। अनि मलाई के भयो भने मैले खासै मिलन मोक्तान दाईलाई खासै चिनेको थिएन। जब मिस तामाङ म पार्टिसिपेट गर्दाखेरि हामीले साधनामा विथिन 1 विक चाहिँ हामीले ट्रेनिङ लिएको थियो। त्यो पिरियडमा चाहिँ उहाँको त्यो क्रिएसन फेसन फिल्ड भन्ने एकजना सिर्जना म्याम हुनुहुन्थ्यो। उहाँ सिर्जना म्यामको अर्गनाइजेसन छ, उहाँ मिलन मोक्तान दाईको के समथिङ संस्था चाहिँ सपोर्टेड बाईमा देखाएको थियो, उहाँलाई भेट पनि भएको थियो। अनि त्यसपछि उहाँलाई चिनजान भयो। भइसके पछाडि 2007 र 8 मिस तामाङ भएन, त्यो अर्गनाइजेसनले अर्गनाइज गर्नु भएन।
भएन,
अब यो कुरालाई चाहिँ मैले धेरै कुराहरू मिस तामाङमा मैले सिक्ने मौका पाएँ। त्यो कुरालाई चाहिँ हामीले तामाङ सोसाइटीमा चाहिँ कन्टिन्यू गरौँ न त, युवाहरूलाई के कुरा नयाँ दिउँ भनेर चाहिँ मैले एउटा मिलन मोक्तान दाईसँग चाहिँ एउटा सहकार्य गरेर हामीले मिस तामाङलाई I think हामीले 6-7 वर्ष चाहिँ उहाँसँग हामीले सहकार्य गऱ्यौँ भने दुईजना कम्पनी मिलेर चाहिँ मिस तामाङलाई कन्टिन्यू गऱ्यौँ। गरिसके पछाडि त्यसपछि अहिले चाहिँ म आफैले सिङ्गल मिस तामाङ गर्दैछु। त्यो पनि त्यो मिस तामाङ पनि अहिले मैले 6-7 वर्ष भइसक्यो म आफैले एकजनाले सिङ्गलले काम गरेको होइन। मेरो त्यो टिममा त धेरैजना हुनुहुन्छ। कुनै पनि काम गर्नलाई साह्रो गाह्रो त भइहाल्छ नि
यसमा चुनौती पनि रहन्छ होइन?
एकदम।
भनेपछि 2009मा तपाईँले
हजुर
तामाङ समुदायको लागि म एउटा प्लेटफर्म बनाउँछु, नवयुवकहरूलाई होइन एउटा प्लेटफर्म बनाउँछु, यसले चाहिँ हाम्रो समुदायलाई एउटा राम्रो सकारात्मक पक्षहरू अगाडि बढाउन सकौँ भनेर तपाईँले एउटा संयुक्त रूपमा अर्गनाइजेसन सुरु गर्नुभयो 2009देखि।
हजुर हजुर।
त्यसपछि हाम्रो मिलन मोक्तान दाई हुनुहुन्छ भनौँ न, तपाईँको संयुक्त एउटा पार्टनर होइन, त्यहाँबाट सुरु गर्नुभयो तपाईँले। त्यो गर्ने क्रममा तपाईँहरू प्रत्येक वर्ष त्यसरी संयुक्त रूपमा कार्यक्रम गर्दाखेरि त केही अप्ठ्यारो अथवा मिस तामाङलाई त्यो प्लेटफर्मसम्म ल्याउनको लागि कतिको स्ट्रगल गर्नुभयो त दुईजनाले?
त्यो कुरालाई रिमाइन्ड गर्दाखेरि चाहिँ 2009मा चाहिँ हामीले अब इभेन्ट मैले फर्स्ट टाइम अर्गनाइज गर्दाखेरि चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पनि पाएँ, धेरै स्ट्रगलहरू पनि गरेँ होइन। त्यही सिलसिलामा हामीले यता सिभिल होममा अनि यता कान्तिपुरको होइन, कान्तिपुर सेभिङमा हामीलाई धेरै स्पोन्सरहरू गर्नुभएको थियो। अनि त्यही सिलसिलामा धेरै अर्गनाइजेसनहरू, धेरै तामाङ कम्युनिटीको सङ्घ संस्थाहरूले हामीलाई धेरै सपोर्ट गर्नुभएको थियो, धेरै माया गर्नुभएको थियो। अनि बिचबिचमा के भयो भने अब एउटै परिवारको सदस्यमा त विचारहरू फरक फरक हुन्छ भने एउटा मिलन मोक्तान दाई र मेरो बिचमा त त्यो विचार फरक भन्ने त भइहाल्छ आइहाल्छ होइन।
भइहाल्ने नै भयो होइन।
अनि त्यो विचार फरक भए पनि हामीले धेरै कुराहरू चाहिँ हामीले संयुक्त रूपमा नै अर्गनाइज गर्दै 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 हामीले 4-5 वर्ष हामीले संयुक्त रूपमा गरेँ। त्यसपछि चाहिँ अलिकति विचारहरू फरक भएको हिसाबले चाहिँ हामीले तिमी मिस तामाङ अर्गनाइज गर, म अरू के गरौँला भनेर उहाँले नै भन्नुभयो। अनि त्यसपछि म यो मिस तामाङलाई चाहिँ कन्टिन्यू अहिलेसम्म गर्दैछु। अहिले गर्दाखेरि हामी मिस तामाङ 16औं संस्करणमा आइपुगेका छौँ,
17औं संस्करण।
17औं संस्करण सरी। धेरै कुराहरू सिक्न पनि पाएका छौँ, सिकेका पनि छौँ। त्यो कुराहरू आफूले जानेको कुराहरू मिस तामाङको पार्टिसिपेट गर्न आएको नानीहरूलाई पनि त्यो कुराहरू सेयर गरेको छ। अनि अर्को कुरा चाहिँ हामीले मिस तामाङको उद्देश्य भनेको तामाङ कला, संस्कृति, वेशभूषा, धर्म, भाषालाई संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले मिस तामाङ अर्गनाइज गर्दै आएका छौँ र यो कुरालाई हामीले अझै कन्टिन्यू गर्दैछौँ। र प्रत्येक इयरमा चाहिँ हामीले केही न केही नयाँ कुराहरू, नयाँ कन्सेप्टहरू चाहिँ हामीले मिस तामाङको कन्टेस्टेन्टहरूलाई चाहिँ दिएका पनि छौँ।
भाषा, धर्म, संस्कृति, परम्पराको कुरा गर्नुभयो तपाईँले होइन।
हजुर।
अब यसमा सर्वप्रथम त अब हाम्रो तामाङ समुदायमा रहेको सबैभन्दा अगाडि देख्ने भनेकै हाम्रो वेशभूषाको कुरा आउँछ।
हजुर।
वेशभूषालाई तपाईँले केही मोडिफाई गरेको जस्तो निकै बजारमा मोडिफाई गर्यो। रन्जिताले तामाङ मिस तामाङ सुन्दरी प्रतियोगिता गरिरहँदाखेरि होइन हाम्रो वेशभूषा चाहिँ अलिकति मोडिफाई गर्यो भन्ने एउटा आरोप पनि आएको थियो होइन।
हजुर। हो।
त्यसलाई तपाईँले कसरी गर्दै लानु भएको छ त त्यसलाई?
होइन, त्यो मेरो यस्तो, मैले मिस तामाङमा सहभागी भएको नानीहरूलाई चाहिँ त्यो ड्रेसहरू मैले मोडिफाई गरेको छैन। तर मेरो पर्सनल रूपमा चाहिँ मैले विगत धेरै वर्ष अगाडितिर चाहिँ म आफूले अलिकति क्रिएसन गरेको हिसाबले लाउँदाखेरि त्यो कुराहरू कहिले कहिले त्यो सोसल मिडियातिर आउनु त्यो स्वाभाविकै हो। हामी मान्छे हो होइन, मान्छे हो, अलिकति हामीलाई मोडर्न जमानामा हामी कसरी रिप्रेजेन्ट हुने भन्ने कुरा जहिले पनि एउटै सोच विचारले लाग्नु।
तपाईँ
तर हामीले क्रिएसन गरेर हामीले त्यो ड्रेसलाई चाहिँ हामीले मलाई त्यो ड्रेसले सुहाउँछ कि सुहाउँदैन, यो ड्रेस लाउँदाखेरि मलाई कस्तो देख्छ भनेर अलिकति मोडर्न त्यो के भन्छ कन्सेप्ट चाहिँ युज गरेको, तर ड्रेसलाई बिगारेको त छैन। अनि अर्को कुरा चाहिँ मिस तामाङको मिल्दैन, मिल्दा पनि मिल्दैन।
बिगार्न पनि मिल्दैन होइन?
अनि अर्को कुरा मिस तामाङको कन्टेस्टेन्टहरूलाई चाहिँ हामीले ड्रेसहरू मोडिफाई गर्दैन, किनभने एउटा संस्कार सिकाउने, एउटा के अरे तामाङ गोइलोलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने, एउटा हामीले तामाङको कल्चरहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने ठाउँमा चाहिँ हामीले गरेको पनि छैन। र यो इयर चाहिँ हामीले के गरेका छौँ भने पहिला पहिला चाहिँ हामी जुन ठाउँबाट नानीहरूले जुन जिल्लाबाट रिप्रेजेन्ट गरेर उहाँहरू आउनुभएको थियो त्यो जिल्लालाई चाहिँ हामीले भेगको हिसाबले चाहिँ फोकस गरेको थियौँ भने यो इयर चाहिँ हामीले अब चाहिँ हामी तामाङहरूको बहुल्यता कुन भेगमा चाहिँ कुन ड्रेसहरू युज गर्नु भएको छ त, तामाङ गोइलोहरू, तामाङ ड्रेसहरू, यो इयर चाहिँ हामीले अब नुवाकोट धादिङको ड्रेसहरूलाई चाहिँ प्रायोरिटी दिएर हामीले मिस तामाङको अल कन्टेस्टेन्टहरूले चाहिँ फिनालीमा चाहिँ धादिङ नुवाकोटतिर जुन ड्रेसहरू युज गर्नुभएको छ तामाङको, त्यही ड्रेसलाई चाहिँ हामीले फोकस गरेका छौँ।
होइन, हामीले त्यो ठ्याक्कै एउटा ठाउँको भन्दा पनि होइन सामूहिक रूपमा तामाङ समुदायले युज गर्ने ड्रेस भेगी अनुसार फरक फरक त भइ नै हाल्छ होइन।
हजुर। हो, हजुर।
हिमाली भेगमा अलिक फरकै लाउँछ होइन, हाम्रो पूर्वतिर अलिक फरकै लाउँछ।
हजुर। हजुर।
खैर केही पनि छैन, तर पनि तपाईँले त्यसलाई एउटा बहुमतको रूपमा होइन अब त्यसलाई स्थापनै गर्नु त खोज्नु भएको त होइन, यही ड्रेस हुनुपर्छ भन्ने त छैन नि।
छैन छैन, तर हामीले चाहिँ किनभने हामी प्रत्येक इयर चाहिँ हामीले मिस तामाङका सहभागीहरूले चाहिँ नयाँ कुराहरू दिने, नयाँ कुरा कन्सेप्टहरू चाहिँ उहाँहरूलाई सेयर गर्ने हिसाबको सिलसिलामा चाहिँ यो इयर चाहिँ हामीले भेगको हिसाबले, ठाउँको हिसाबले, त्यो ठाउँको कल्चरहरू कस्तो छ, त्यो ठाउँको रहनसहनहरू कस्तो छ, त्यो कुरालाई चाहिँ हामीले फोकस गरेको छ। किनभने
त्यो के मिस तामाङको प्लेटफर्मभित्रमा त्यो पर्फर्मेन्स गर्नु पाइन्छ त? अब त्यो के अरे मतलब जस्तै ठाउँ अनुसारको भेष त दिने भइहाल्यो होइन, उसको पर्फर्मेन्स के रहन्छ त? अब उसले बोल्ने भाषाको कुरो के हुन्छ
यस्तो छ, जस्तै कि यो इयरमा धेरै ठाउँबाट चाहिँ भेगबाट चाहिँ नेपालको धेरै जिल्लाबाट चाहिँ मिस तामाङमा पार्टिसिपेट गर्न आउनु भएको छ। जस्तै कि सङ्खुवासभाबाट आउनु भएको छ, तपाईँको यता झापातिरबाट आउनु भएको छ, सोलुखुम्बुबाट आउनु भएको छ, तपाईँको दोलखाबाट आउनु भएको छ, यता काभ्रे, सिन्धुपाल्चोक, रामेछाप होइन, रसुवा, धादिङ होइन, धेरै ठाउँबाट।
भनेपछि लगभग
तर त्यही ठाउँको उनीहरूको कल्चर के छ त, त्यो ठाउँमा त्यो भेगमा चाहिँ के कुराहरू चलिरहेछ त, त्यो ठाउँमा चाहिँ के भाषा बोल्नुहुन्छ त, त्यो भाषालाई हामीले प्रायोरिटी दिने।
त्यो तपाईँको त्यो उसमा
जस्तै कि म काभ्रे जिल्लाको भयो भने मेरो ल्याङ्ग्वेज बोल्नु परेन, मेरो संस्कार के चलिरहेछ त्यहाँको होइन, रहनसहनहरू के छ त्यहाँ, भेगमा के चलिरहेछ त्यो कुरा गर्नु परेन। जस्तै कि सङ्खुवासभाको तामाङ ल्याङ्ग्वेज कस्तो छ त, त्यहाँको रहनसहन कस्तो त, त्यहाँको संस्कार कस्तो छ त, त्यही कुरालाई चाहिँ हामीले मिस तामाङको एउटा प्लेटफर्ममा चाहिँ उहाँहरूभित्र भएको ट्यालेन्ट प्लस त्यो चाहिँ हामीले फिनालेमा चाहिँ एक्सप्लोर गराउने हो कि उहाँहरूको, त्यही हो हाम्रो मेन चाहिँ।
होइन, अब त्यो त तपाईँको उद्देश्य त्यही रहने नै भइहाल्यो होइन।
हजुर।
अब त्यहाँबाट आउने र अब नुवाकोटको र सङ्खुवासभाको भनेपछि धेरै अन्तर पऱ्यो होइन। उहाँहरूको बिचमा एक आपसमा अब सेयरिङ हुन्छ, तपाईँको भाषा मेरो भाषा होइन,
हजुर, त्यही त फरक भयो नि त हामी। हजुर, त्यही त भनेको हामीले दिने भनेको 77 जिल्लामा जो जो तामाङहरू बसोबास गर्नुभएको छ त्यो ठाउँकोलाई चाहिँ एकै ठाउँमा ग्यादरिङ गरेर त्यो ठाउँको जस्तै सङ्खुवासभाको कल्चर कस्तो छ त होइन, त्यहाँ चाहिँ कस्तो संस्कार चलिरहेछ, त्यहाँको रहनसहन कस्तो छ, त्यो भेगमा चाहिँ कस्तो तामाङ ल्याङ्ग्वेज बोल्नुहुन्छ होइन, कसरी ल्होसार सेलिब्रेसन गर्नुहुन्छ, र धादिङमा चाहिँ धादिङ रसुवामा चाहिँ कस्तो संस्कार चलिरहेछ, त्यहाँको भाषा कस्तो छ, त्यहाँको संस्कार कस्तो, त्यो कुरालाई चाहिँ सबै ठाउँमा एकै ठाउँमा एकबद्ध गराएर आफ्नो कल्चरहरू देखाउने, आफ्नो संस्कारहरू देखाउने, त्यहाँको भाषालाई चाहिँ एक्सप्लोर गराउनु पऱ्यो नि त हामीले सबै कुरालाई। ओहो यो ठाउँमा चाहिँ यो संस्कार रहेछ भन्ने कुरा त एकअर्कामा पनि थाहा हुने भयो, आम तामाङ समुदायमा पनि त्यो कुरा एक्सप्लोर हुने भयो नि त।
जाने नै भयो होइन।
हजुर।
एकदमै त्यो कुरो त तपाईँले उद्देश्यमै ल्याइहाल्यो, तर ठिकै छ, केही छैन। अब त्यो चाहिँ अब एक आपसमा त्यो एकदम ग्यादरिङ गरेर भाषा धर्म सांस्कृतिक परम्परा चाहिँ साटासाट गर्ने कुरो पनि भइहाल्यो होइन।
हजुर
मम्स नेपाल तपाईँको यो जुन मिस तामाङको अहिलेको तपाईँ एकल आयोजक हुनुहुन्छ, मम्स नेपालको डाइरेक्टर रन्जिता ब्लोन्जी हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
ठ्याक्कै त्यो अघि तपाईँले भाषा धर्मसँग सम्बन्धित गर्दा मम्स नेपालले को उद्देश्य चाहिँ के त? मम्स नेपाल भन्ने बित्तिकै हामीले यसो हेर्दाखेरि म तपाईँलाई ठ्याक्कै यो परम्परा र रीतिरिवाज हाम्रो संस्कृतिसँग मैले ठ्याक्कै जोडिनु पुगेँ। मम्स नेपाल भन्ने बित्तिकै यो हाम्रो संस्कारभित्र के रहन्छ, मम्स नेपालको उद्देश्य के हुन्छ?
यो चाहिँ एउटा प्राइभेट कम्पनी हो। यो प्राइभेट कम्पनीको चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ यो विभिन्न ब्युटी प्याजेन्टहरू गर्ने, इभेन्टहरू गर्ने, देश तथा विदेशमा कार्यक्रमहरू त्यो इभेन्टहरू गर्ने, फिल्महरू प्रोडक्सन गर्ने, नाटकहरू बनाउने, यसको धेरै उद्देश्यहरू छ इन्टरटेनमेन्टभित्र होइन।
यो भनेपछि यो मम्स
यो भित्र पनि हाम्रो यो मिस तामाङ चाहिँ मेन एउटा मुख्य उद्देश्य भनौँ न त्यो भित्र पर्छ होइन। त्यसको उद्देश्य भनेकै समाजमा अब राम्रो राम्रो कामहरू जस्तै कि सकारात्मक रूपले चाहिँ यो कल्चर सम्बन्धी, अनि त्यसपछि इन्टरटेनमेन्ट सम्बन्धी तपाईँको फिल्महरू कसरी मेकिङ गर्ने, देश तथा विदेशमा चाहिँ हामीले कस्तो फिल्महरू इभेन्टहरू अर्गनाइज गर्ने भन्ने चाहिँ मेरो उद्देश्य भयो मम्स नेपालको होइन।
भनेपछि तपाईँ मम्स नेपालले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा होइन विभिन्न इभेन्टहरू गर्नु सक्ने भयो होइन, उद्देश्य त्यो।
हजुर। छ हाम्रो उद्देश्य त्यो छ। हजुर
भनेपछि यो मैले के सोचेँ भने यो एउटा नाफामूलक संस्था पनि हो,
हजुर, प्राइभेट कम्पनी भनेपछि नाफा।
भने नाफामूलक होइन, प्रफिट कम्पनी भयो होइन।
हजुर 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 हजुर
अब यसले चाहिँ प्रफिट कम्पनी भएको हुनाले यो कम्पनीले कसरी चाहिँ यो अब समाजलाई यो संस्कृतिलाई बचाउँदै गर्दाखेरि तपाईँको नाफा घाटा चाहिँ के हुन्छ त त्यो?
हजुर।
अब तपाईँले आफ्नो प्राइभेट खर्च गरेर मात्रै अब त्यसलाई आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भनेर नारा लगाएर अगाडि बढ्ने हो कि तपाईँको आर्थिक रूपको पाटोलाई पनि सुधार्दै लाने के छ त सम्भावना? त्यो
यस्तो छ, मैले कुनै पनि काम गर्दाखेरि हामीलाई एकदम गाह्रो हुन्छ। त्यही भएर कुनै पनि काम गर्दाखेरि विथआउट प्लानिङ, विथआउट भिजन त हामीले सक्सेस गर्नै सक्दैन। त्यसमा पनि आर्थिकको पार्ट चाहिँ एकदम मेजर पोइन्ट हुन्छ। त्यही भएर मैले एउटा कार्यक्रम गर्नको लागि मैले सबै अगाडि नै एउटा सेड्युल बनाउँछु कि मैले यो प्रोग्रामबाट चाहिँ यसरी मेरो नाफा घाटा चाहिँ यसरी गर्नुपर्छ भन्ने मैले अगाडि नै त्यो डिफाइन गरेर त्यही अनुसारले चाहिँ म चलेको हुन्छु। तर एउटा मिस तामाङ गर्दाखेरि, मिस्टर तामाङ गर्दाखेरि यो चाहिँ एउटा तामाङ कम्युनिटी बेस्ड कार्यक्रम भएकोले मैले यहाँबाट चाहिँ मैले नाफा कमाउनु होइन कि समाजको लागि चाहिँ मैले के दिनुपर्छ त्यो मेरो चाहिँ उत्तरदायित्व हो। मेरो देशको लागि, मेरो राष्ट्रको लागि, मेरो तामाङ सोसाइटीको लागि चाहिँ मैले नाफा कमाउने होइन कि मैले चाहिँ नाफाभन्दा पनि मैले यो तामाङ के अरे जातिलाई चाहिँ के कुरा दिन सक्छ त, यो मिस तामाङमा पार्टिसिपेट गर्न आउने नानीहरूलाई चाहिँ मैले एउटा बेसिक स्किल डेभलप सम्बन्धी उनीहरूलाई कन्फिडेन्ट लेभल, एउटा बेसिक नलेजहरू कुनै पनि ठाउँमा जानको लागि एउटा आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक, सांस्कृतिक कुराहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूलाई त्यो नलेजहरू गेन गराएर भोलि त्योबाट मिस तामाङ भइसके पछाडि हामी एउटा क्षेत्रमा छिर्नको लागि चाहिँ हामी कति भरि के अरे छिर्नको लागि चाहिँ एउटा मिस तामाङले चाहिँ कसरी चाहिँ प्लेटफर्म बनाउने भनेर बनाएर चाहिँ उहाँहरूलाई हामीले त्यो ठाउँमा पुऱ्याइदिन्छौँ होइन।
एउटा बढाउने
त्यही कुरालाई चाहिँ प्रफिटभन्दा पनि एउटा इन्भेस्ट गर्ने भन्ने चाहिँ अगाडि बढ्छु, इन्भेस्ट भनेर चाहिँ।
सो भनेपछि तपाईँको पहिलाको संयुक्त अर्गनाइज भनौँ न आयोजकसँग यी आदि इत्यादि विचारहरू नै सायद फरक भएर नै होला तपाईँ, होइन?
हजुर हो, एकदम। हजुर हजुर।
मैले यो बुझेँ होइन।
मैले अहिले पनि एउटा तपाईँको के यो कुरा अनुरोध गर्न चाहन्छु, यो कुरा सेयर गर्न चाहन्छु भने कतिपय मिस तामाङमा भाग लिन आउने नानीहरू हुन्छ, प्रत्येक इयर चाहिँ हामीले विथआउट कस्टमा कतिपय डिस्काउन्ट गरेर एउटा मनी is no के अरे मनी is no everything होइन, समथिङ भन्छ नि त, सबै कुरा पैसा होइन, पैसा के चिज हो नि। तर पनि मिस तामाङमा भाग लिन आउने कतिपय नानीहरूसँग मसँग ट्यालेन्ट छ, मसँग क्षमता छ, तर मेरो फाइनेन्सियल रूपमा चाहिँ म अलिक स्ट्रङ छैन।
भनेपछि तपाईँले सपोर्ट
अनि त्यस्तोलाई चाहिँ मैले अहिले पनि 3-4 जनालाई चाहिँ के सर्टेन एमाउन्ट मात्रै, किनभने विथआउट कस्ट गरेन भने चाहिँ ए मिस तामाङको भ्यालु पनि हुँदैन।
सपोर्ट
हामीले 2009देखि 2025सम्म आउँदाखेरि हामीले मिस तामाङको एउटा ब्रान्ड बनाउनलाई हामीले पनि मैले धेरै स्ट्रगल गरेको छ नि, त्यत्तिकै मिस तामाङको ब्रान्ड त्यत्तिकै बसिँदैन। त्यही भएर फ्री अफ कस्टमा गऱ्यो भने मिस तामाङको एउटा भ्यालु रहँदैन। तर ऊ कुनै पनि एकजना पार्टिसिपेन्ट म आर्थिक रूपमा एकदम फाइनेन्सियल रूपमा म स्ट्रङ छैन, तर म मिस तामाङ पार्टिसिपेट गर्न सक्छु, तर उसले विथआउट कस्ट गऱ्यो भने चाहिँ उसलाई चाहिँ सर्टेन के थोरै, किनभने फ्री अफ कस्टमा गऱ्यो भने चाहिँ भोलि त्यो कार्यक्रमको भ्यालु पनि हुँदैन, उसले मेहनत पनि नगर्न सक्छ क्या। किनभने मेरो त्यहाँ आर्थिक रूपमा अलिकति संलग्नता छ, मैले के कुरा लगानी छ भने मेहनत गर्छ, उसको त्यो कुराको भ्यालु हुन्छ भनेर हामीले 4-5 जना कन्टेस्टेन्टहरूलाई अहिले पनि विथआउट अलिकति डिस्काउन्ट गरेर उहाँहरूलाई धेरै सपोर्ट गरेको छ।
मेरो लगानी छ भनेपछि उसले मेहनत गर्छ।
त्यो चाहिँ मेरो लागि खुसी लाग्छ, किनभने मैले समाजको लागि काम गर्दै जाँदाखेरि सबै कुरा मैले पैसाले हेर्दैन कि, तर मैले चाहिँ कतिजना नानीहरूसँग आर्थिक सम्पन्नता हुँदैन, धेरै टाढाबाट आएको हुन, उहाँहरूले चाहिँ धेरैभन्दा धेरै फेसिलिटिज र मिस तामाङमा चाहिँ धेरै कुराहरू एउटा बेसिक नलेजहरू चाहिँ मैले दिनुपर्छ, स्किल डेभलप गर्नुपर्छ उहाँहरूको, अनि तामाङ संस्कार संस्कृति होइन भाषा कुरालाई चाहिँ मैले प्रायोरिटी दिनुपर्छ। हामी तामाङहरूको अहिलेको सिचुएसनमा हामी आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक रूपमा चाहिँ हाम्रो पहुँच के छ त भन्ने कुराहरूलाई पनि हामीले एउटा वुमेन इम्पावरको क्लासहरू धेरै, यस्तो क्लासहरू त हामीले धेरै दिएको छौँ, दिनेवालामा पनि छु, दिँदै पनि छ।
त्यही त, अडिसन सुरु भएपछि तपाईँले स्किल डेभलपमेन्टको कुरा आयो होइन, क्रमशः रूपमा स्किल डेभलपमेन्ट कुरा, भाषाको कुरा होइन, त्यो ठाउँबाट ट्रेनिङ दिन्छौँ तपाईँहरूले होइन, त्यो क्रमशः रूपमा कसरी को कोले कहाँ कसरी दिन्छ त त्यो?
हजुर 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 हजुर
अब त्यो स्किल डेभलपमेन्ट भन्ने बित्तिकैमा बोलेर मात्रै स्किल डेभलपमेन्ट त हुँदैन होइन, उसले केही त दिनु पऱ्यो, नयाँ नौलो दिनु पऱ्यो होइन।
हजुर हजुर हजुर।
अनि तपाईँले कसरी चाहिँ गर्नुहुन्छ त त्यो? अब उसलाई ट्रेनिङ जुन अडिसनदेखि ग्रान्ड फिनालीसम्मको जुन बिचको कुरा छ नि,
हामीसँग त्यही त भने हामीले एक यो मिस तामाङ एउटा गर्नलाई हामीले विथिन 4 मन्थ चाहिँ हामीले त्यसको प्लानिङ बनाउँछ। प्लानिङभित्र चाहिँ हामीले अडिसनदेखि अब फोटो सेसनदेखि उनीहरूलाई सबै कुराको चाहिँ हामीले एउटा प्लानिङ गरेर त्यो प्लानिङ अनुसार त्यो सेड्युल अनुसार हामी चलेको हुन्छ। त्यो सेड्युल चाहिँ हामीले अलरेडी बनाइसकेका छ। त्यो सेड्युलभित्र उहाँहरूलाई धेरै कुराहरू हामीले अहिले हाम्रो स्टिल अफिसियल कोरियोग्राफरले उहाँहरूले how to speak होइन, Tamang language, how to speak, question answer, उनीहरूले फिनालीमा हामीलाई भोलि डेली लाइफमा चाहिने कुराहरू चाहिँ कसरी सिक्ने, कसरी बोल्ने, कसरी हिँड्ने, कसरी लाउने, बाहिरी समाजसँग त्यो बोल्ने कुरा त हजुर त्यो चाहिँ हामीले अलरेडी दिइसकेका छ उहाँहरूलाई होइन।
बाहिरी समाजसँग पनि वार्ता गर्न सक्नेसम्म
तर अरू क्लासहरू भने तपाईँको वुमेन इम्पावरको कुरा, तामाङ भाषाको कुरा, संस्कृतिको कुरा, अनि तामाङ राजनीतिको कुरा होइन, शैक्षिकको कुरा, त्यो कुराहरू चाहिँ हामीसँग त्यो सेड्युलमा छ। स्टिल हामीसँग अझै टाइम बाँकी छ, त्यस्तै 15-20 दिन 25 दिन बाँकी छ। त्यो बिचमा चाहिँ हामीले उहाँहरूलाई क्रमिकमा डे बाई डे चाहिँ उहाँहरूलाई क्लास दिने क्रम जारी छ, दिइरहेछ।
दिइरहेछ अहिले।
त्यही भएर जहाँसम्म लाग्छ उहाँहरूले यो कुराहरू चाहिँ एकदम इजिली, एकदम मेहनत, हार्ड वर्किङ गरेर चाहिँ यो कुराहरू उहाँहरूले एचिभ गर्नुहुन्छ र हामी यो काम चाहिँ कन्टिन्यू लागिरहेको छ।
2006देखि अहिले 2025सम्म आइपुग्दाखेरि, 17औँ संस्करणसम्म आइपुग्दाखेरि जुन
हजुर हजुर
विनर हुने मिस तामाङहरू चाहिँ कहाँ कहाँ कसरी के तपाईँले देख्नु भएको छ?
हजुर हजुर।
उहाँहरूले गरेको जुन तपाईँको प्लेटफर्मबाट स्किल डेभलपमेन्ट कुराहरू आएर उहाँले कहीँ पर्फर्मेन्स के के गर्नुभएको छ त्यो
धेरैजनाले गर्नुभएको छ।
विनरहरूले
होइन, यस्तो छ, हामीले देख्ने भनेको चाहिँ विनर मात्रै देख्ने हो होइन, अब समाजले देख्ने पनि अब होइन।
विनरै देख्ने हो,
यहाँ सुन्नु न, इतिहास चाहिँ के अरे तपाईँको इतिहास चाहिँ जित्नेले मात्र, जित्नेको मात्रै लेख्छ भन्ने एउटा भनाइ पनि छैन होइन, त्यो पनि छ।
लेख्छ हानेको।
त्यो कुरालाई मध्यनजर गर्दाखेरि चाहिँ हामीले प्रत्येक इयर मिस तामाङ गर्दाखेरि त्यहाँ पार्टिसिपेट गर्न आउने नानीहरू सबैजनालाई हामीले एउटा पर्फेक्ट वुम्यान बनाएको हुन्छ होइन।
तब क्राइटेरिया चाहिँ के छ त त्योभित्र चाहिँ?
त्यहाँभित्र त के सुरुमा पार्टिसिपेट गर्नको कि
होइन, क्राइटेरिया अब तपाईँले मिस तामाङ अडिसनदेखि अब ग्रान्ड फिनालीसम्म भएपछि अब विनर हुन्छ, फर्स्ट रनर सेकेन्ड रनर अपहरू हुन्छ, उहाँहरूलाई चाहिँ क्राइटेरिया के हुन्छ? उहाँहरूले गर्नुपर्ने पाउने कामहरू उहाँहरूले
यस्तो छ, हामीले 1-1.5 महिना हामीले ट्रेनिङ दिइसके पछाडि उनीहरूको सबै बेसिक नलेजहरू उहाँहरूलाई ग्रहण गरिसके पछाडि हामीले उहाँहरूलाई फिनालीमा लान्छौँ। फिनाली पछाडि चाहिँ कसले राम्रोसँग पर्फर्मेन्स देखाउँछ, कसको क्वेसन एन्सरहरू राम्रो छ, उसको 1 देखि 1.5 महिनाको ट्रेनिङमा चाहिँ कसले चाहिँ हार्डवर्किङ गर्छ, को चाहिँ ट्रेनिङमा एकदम के अरे एकदम सिरियस हुनुहुन्छ, को छ त्यो मेहनती। स्कुलमा जस्तै तपाईँको एक वर्षमा उसले कति मेहनत गर्छ त, उसको पढाइ कस्तो छ त, त्यही आधारमा नै उसलाई एउटा जज गरेर, जज गर्दै एउटा स्टेप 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 पार गर्दै उहाँ फिनालीसम्म जान्छ। फिनालीमा जसले क्वेसन एन्सरहरू राम्रो गर्छ उही विनर हुने हो। अन्त ब्युटीभन्दा पनि तपाईँको ब्रेनको कुरा आउँछ होइन। ब्रेन जसले राम्रो क्वेसन एन्सरहरू दिन्छ समाजको लागि, उसँग अलिकति फरक भिजन हुन्छ, एउटा प्लानिङ हुन्छ, त्यही मिस तामाङ हुन्छ। र अघि तपाईँले जोड्नुभयो नि, मिस तामाङले चाहिँ को को मिस तामाङले चाहिँ के के गर्नुभएको छ भने चाहिँ, जस्तै कि एउटा इक्जाम्पल जेनिसा मोक्तान पनि मिस तामाङै हो नि त।
गर्नुभयो, विनर भएकोहरूले
ऊ मिस नेपाल भयो, मिस नेपाल भइसक्यो उसले मिस वर्ल्डमा पार्टिसिपेट गरे होइन, उसले धेरै कुराहरू समाजको लागि गरे। अनि अर्को सुमी मोक्तान पनि अब मिस तामाङ भयो, उसले मिस तामाङ भइसके पछाडि ऊ के डान्सिङ स्टारको विनर पनि भयो, उसको मेहनतको आधारले।
मिस
फेरि हामीले त एउटा प्लेटफर्म बनाइदिने हो, तर एउटा हिँड्नलाई एउटा लगाम लगाउने घोडा जस्तो गरेर एउटा बनाइदिने, तर त्यो घोडा चाहिँ सही बाटोमा ट्र्याकमा चाहिँ उसमा डिपेन्ड हुन्छ क्या, हिँड्ने कि नहिँड्ने भनेर होइन।
स्वयं घोडामा डिपेन्ड हुन्छ।
त्यही भएर चाहिँ धेरैजना अर्को एउटा मिस तामाङ के लाक्पा वाङमो भन्ने हाम्रो मिस अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ मिस नर्थ अमेरिका अर्गनाइजेसन गर्नुभएको छ, उहाँले अर्गनाइज गर्नुभएको छ।
ए
अरू धेरैजना सफलताले अहिले राम्रो गर्नुभएको छ, हाम्रो रियाले धेरै राम्रो गर्नुभएको छ। अनि अरू मिस तामाङहरू फ्रन्टमा नआउनेहरू चाहिँ उहाँहरूको व्यक्तिगत पढाइको सिलसिलामा, उहाँहरूको आर्थिक कारणले, परिवारको कारणले, एउटा शैक्षिकको कारणले कतिजना चाहिँ एब्रोड जान्छ, आफ्नो लाइफ बनाउँछ, त्यहीँ सेटल हुन्छ। कतिजना मिस तामाङहरू चाहिँ देखिन्छ, कतिजना देख्दैन। कतिजनालाई चाहिँ तपाईँ मिस तामाङ भइसके पछाडि तामाङ समुदायको लागि चाहिँ एउटा मार्गनिर्देशन दिने, एउटा तिमी चाहिँ एउटा टाइटल होल्डर, एउटा जिम्मेवारी व्यक्ति हो, तर समाजको लागि तपाईँले के गर्नु पर्यो, राष्ट्रको लागि के गर्नु पर्यो, नेपालको लागि के गर्नुपर्ने भनेर चाहिँ हामीले दिन डे बाई डे त्यो क्लासहरू दिन्छ। कतिजनाले चाहिँ त्यो कामलाई कन्टिन्यू गर्दैन, कतिजनाले चाहिँ गरेको हुन्छ होइन। उदाहरणहरू हामीसँग प्रस्तुत छन्। अझै पनि मिस तामाङहरू अझै डे बाई डे राम्रो राम्रो हुँदैछ। यो पालिको मिस तामाङमा पनि कन्टेस्टेन्टहरू एकदम हाई छ, किनभने IT पढेकोदेखि साइन्स पढेकोदेखि म्यानेजमेन्ट पढेको सबै स्टाफ नर्सदेखि सबै कुरा देशभरिको धेरैजना हुन्छ, कम्पिटिसन हाई छ।
स्टाफ नर्सदेखि कतिजना योपालिको अडिसन तपाईँ कतिजना थियो?
अडिसनमा हाम्रो त्यस्तै 30 जना जति आएको जस्तो लाग्छ होइन।
कुन कुन कतिवटा जिल्लाबाट पार्टिसिपेट गरेको थियो?
मलाई लाग्छ कि धेरै जिल्लाबाट आउनुभएको छ। हामीले यो विगत वर्षभन्दा नि यो इयरमा चाहिँ धेरै जिल्लाबाट चाहिँ मिस तामाङमा भाग लिन आउनु भएको छ, त्यही खुसीको कुरा पनि हो होइन। अब नसुनेको कास्टहरू पनि हामीले सुन्न पाएछ, नसुन्ने कल्चरहरू पनि हामीले सुन्न पाएछ, नसुन्ने ठाउँको जिल्ला भनौँ न, थाहा न त्यो ठाउँमा पनि तामाङ हुनुहुन्छ भन्ने ठाउँबाट पनि उहाँहरू आउनु भएको छ, त्यही हाम्रो खुसीको कुरा हो होइन। सबै ठाउँको नानीहरू चाहिँ मिस तामाङमा पार्टिसिपेट गर्नु पर्यो, अनि सबै ठाउँको कल्चरहरू बुझ्नु पर्यो, सबै ठाउँको हामी कस्तो हुनुहुन्छ त, हामी आर्थिक रूपमा कस्तो छौँ त, हामी शैक्षिक रूपमा हाम्रो पहुँच कस्तो छ भन्ने कुराहरू चाहिँ अझ त्यो कुरालाई चाहिँ हामीले धेरै फोकस गर्छौँ।
भनेपछि तपाईँले एकल अर्गनाइजेसन गर्ने बेलामा यो सबै उद्देश्यहरूलाई मजाले पर्फर्मेन्स गरेर आफ्नो मिस तामाङको प्रोडक्ट गर्नु सक्नुभयो होइन।
हजुर हजुर,
त्यसपछि आएर फेरि मिस्टर तामाङ पनि गर्नुभयो।
मिस्टर तामाङ र मिस तामाङ गर्दाखेरि अब एउटा महिला पुरुषको एउटा भनौँ न एउटा कम्पिटिसन जस्तो पनि भयो होइन।
कम्पिटिसन, हजुर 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 हजुर।
मिस्टर तामाङ कहिलेदेखि सुरु गर्नुभयो?
मैले लास्ट इयरदेखि गरेको, 2024देखि।
लास्ट इयरदेखि है, 24देखि।
हजुर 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 हजुर।
भनेपछि यो पहिलो संस्करण मिस्टर तामाङको। अब
मैले योभन्दा अगाडि धेरै इभेन्टहरू गरेको हो, बिचमा कोभिड भयो, के के भयो होइन, त्यही भएर मैले कन्टिन्यू गरेन। मिस नेसनल भनेको ब्युटी प्याजेन्ट पनि मैले 4-5 इयर्स काम गरेँ पहिला नै।
मिस नेपाल,
मिस नेसनल त्यो इभेन्ट पनि मैले धेरै सबै जातको नानीहरू चाहिँ त्यहाँ पार्टिसिपेट गर्ने होइन, उनीहरूले आफ्नो प्रतिभा देखाउने, त्यसको उद्देश्य अलिक फरकै छ सबैजनाले।
मिस नेसनल, त्यसले चाहिँ के गर्छ? त्यसले मिस नेसनलमा चाहिँ के हुन्छ
त्यसको पार्टिसिपेन्टहरूलाई मैले इन्टरनेसनल लेभलमा पनि मैले रिप्रेजेन्ट गरेको छु। अनि त्योभन्दा पनि लिटल मिस नेपाल सानो बच्चाहरू पनि इभेन्टहरू मैले गरेको, अझ पनि अब पनि त्यो इभेन्टहरूलाई चाहिँ कन्टिन्यू गर्छु भनेर लागेको छु। अब यो मिस तामाङको सेसन सकेपछि त्यो कामहरूलाई पनि म कन्टिन्यू गर्छु।
भनेपछि तपाईँको भावी कार्यक्रममा पर्ने भयो।
हजुर हजुर।
अब मिस तामाङ गरिरहेको छ, यसलाई कन्टिन्यू गर्दैछु होइन, त्यसपछि मिस्टर तामाङ गर्दैछु। अब त्यसमा धेरै इभेन्टहरू पनि तपाईँले गर्नुभयो होइन, त्यो सबैको उद्देश्य त फरक फरक छ होइन।
हजुर हजुर।
अब मिस नेसनल गर्नुभयो, त्यहाँ चाहिँ विभिन्न जनजाति भनौँ न, जाति सबै जाति भनौँ न, हाम्रो नेपालको नेपालीको त्यो गर्नुभयो।
सबै जाति, हजुर, नेपाली,
अहिले तपाईँले गर्दै गरेको त अब तामाङ समुदायभित्रको रहेको कुरा हो होइन।
हजुर हजुर हजुर
अब यसको त्यो सबै गरिरहँदाखेरि तपाईँलाई यो यति काम गर्दा त अनि भ्याउँछ त तपाईँ होइन?
हजुर।
ड्रेसअप पनि त्यस्तै गर्नुहुन्छ तपाईँ, एकदम सुकिलो मुकिलो भएर हिँड्नुहुन्छ। अब के हो त्यो त? तपाईँ भ्याउनुहुन्छ त?
त्यो त
परिवारको कस्तो सपोर्ट छ तपाईँलाई चाहिँ नि?
परिवारमा ठिकै।
विवाहित मान्छे, तपाईँको छोरी पनि हुनुहुन्छ, निकै ठुली भइसक्यो होइन?
हजुर हजुर। गाह्रो छ नि, जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र।
गीत जस्तै हो,
कहिले खुसी कहिले के कभी गम, त्यो जिन्दगी त्यसरी नै चलिरहेको छ होइन।
कभी खुसी कभी गम।
ठिकै छ, सपोर्ट होइन, माया भनेको त अब यस्तै हो जिन्दगीमा।
मिस तामाङ सँगसँगै मिस्टर तामाङ पनि आयो होइन।
हजुर
हुँदा हुँदै तपाईँ मिस तामाङबाट ठ्याक्क अलिकति तपाईँको हुन त ट्र्याक एउटै हो होइन, सुन्दरीकै कुरा आयो, तपाईँ मोडल बन्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
तपाईँ मोडल कहिले प्रवेश गर्नुभयो तपाईँ मोडलिङ गर्नु चाहिँ, जस्तै म्युजिक भिडियोमा?
मोडल त खासै मलाई अहिले त्यस्तो म मोडल हो, म यस्तो उस्तो मलाई खासै रुचि लाग्दैन, किनभने त्यो मैले पास्टमा गरेको कुराहरू हो। तर त्यो मेरो मेमोरी त मलाई आउँछ। मेरो स्टार्टिङ फेजमा मैले धेरै कामहरू गरेको,
त्यसले तपाईँलाई जीवन सपोर्ट त गर्यो नि त।
सपोर्ट धेरै गरेँ होइन। त्यसपछि त्योभन्दा पनि मोडलिङभन्दा पनि मैले यो ब्युटी प्याजेन्ट भनेको के हो, कसरी जाने, एउटा ब्रेन र ब्युटी होइन, मोडलिङमा त फरकै हुन्छ, किन खासै मोडलिङमा त्यति धेरै हार्डवर्किङ त कुनै पनि ठाउँमा गर्नु पर्छ, तर ब्युटी प्याजेन्ट र त्यो मोडलिङमा त खास फरकै भइहाल्छ नि।
त्यो दुइटै फरक कुरो हो, ब्युटी प्याजेन्ट र यो मोडलिङ फरक हो। नायिकासम्म आइपुग्यो नि त, नायिका पनि बन्यो नि त। तपाईँको पहिलो फिल्म नायिका फिल्म चाहिँ केमा नायिका बन्नुभयो त?
म तामाङ कथानक चलचित्र थारेङ थारेङ, त्यो चाहिँ टाढा टाढा भन्ने हो, त्यसको डाइरेक्टर चाहिँ सन्तलाल घिसिङ दाई। खुसी लाग्यो त्यो फिल्मबाट चाहिँ धेरै तामाङ फिल्महरूको अफर आए, गरेँ।
थारेङ थारेङ गर्दै गर्दा कतिवटा फिल्महरू गर्नुभयो तपाईँले?
थारेङ थारेङ पछाडि त मैले सुरुवातमै मेरो त्यो फिल्म एकदम लक, किनभने त्यो फिल्म गरिसकेपछि मैले प्राङमुला भङ गरेँ होइन। प्राङमुला भङ गरिसके पछाडि त्यहाँ त म आफै प्रड्युसर थिएँ, हामी 3-4 जना साथीहरू हुनुहुन्थ्यो होइन।
भनेपछि तपाईँ निर्माता पनि बन्नुभयो। पछिल्लो समयमा रन्जिता ब्लोन चाहिँ मम्स नेपालको डाइरेक्टर मात्रै होइन कि तपाईँको फिल्मको तामाङ फिल्मको निर्माता पनि हो रहँदै आउनु भएको छ।
हजुर हजुर हजुर।
अब के छ तपाईँको फिल्म फेरि निकाल्दै हुनुहुन्छ कि
भर्खर अस्ति दसैँको अगाडि एउटा फिल्म आफैले आफ्नै कम्पनीबाट आफै प्रड्युसर भएर फिल्म प्रिमियर मम्स नेपालबाटै अनि प्रड्युसर के अरे फिल्म प्रिमियर सो गरेँ।
मम्स नेपालबाट?
अनि यो मिस तामाङको बिचमा चाहिँ अलिकति फिल्मलाई टाइम दिन पाएन। विभिन्न हाम्रो नेपालको विभिन्न सहरहरूमा चाहिँ प्रिमियर सोहरू गर्नुपर्ने छ होइन। अब यो मिस तामाङ पछाडि चाहिँ त्यो कामलाई चाहिँ कन्टिन्यू गर्छु। अब त्यही त फिल्म अब इभेन्ट एउटै पाटो जस्तै भयो। अब टाइम कसरी how to manage होइन।
भनेपछि you can make more money होइन, किनभने तपाईँ धेरै कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ होइन?
पैसा त के कमाउनु, अलि समाजको लागि के दिउँ भनेर
होइन, बिना आर्थिकले त हुँदै हुँदैन नि होइन।
एकदम पोसिबलै छैन।
हामी यो देख्छौँ कि तपाईँले विभिन्न इभेन्टहरू गर्नु, मिस तामाङहरू गर्दा अब आर्थिक पाटो त सफल हुनैपर्छ होइन, एकदम स्ट्रङ हुनुपर्छ।
हजुर अँ एकदम स्ट्रङ हुनुपर्छ। हजुर हजुर,
मेरो विचारमा तपाईँको त्यो सहयात्रामा आर्थिकले पनि निकै सपोर्ट गरेको हुनुपर्छ है।
धेरै, हजुर
यहाँसम्म आइपुग्दै त्यो बिचमा विभिन्न कुराहरू, सकारात्मक कुराहरू, नकारात्मक कुराहरू आएछ होइन।
हजुर
कहिलेकाहीँ अब मिस तामाङ चाहिँ ग्रान्ड फिनालीमा रन्जिता ब्लोन अथवा यो अर्गनाइजेसनले पैसा खायो भन्छन् होइन।
हजुर हजुर,
यो विषयले हाम्रो तामाङ समुदायलाई एउटा छर्लङ्गै हुने गरी बताइदिनुहोस् न, के खाएकै हो त? यस्तो यस्तो हुनसक्छ त होइन?
त्यो त हुनै सक्दैन। किनभने समाजमा दुई प्रकारको व्यक्तिहरू भएको हुन्छ, हुनुहुन्छ, बस्नु भएको छ। एउटा पोजिटिभ थिङ्किङ भएको, एउटा नेगेटिभ थिङ्किङ भएको व्यक्तिहरू हुनुहुन्छ होइन। अनि यसमा चाहिँ हाम्रो तामाङ सोसाइटीमा चाहिँ मैले मिस तामाङ गर्दाखेरि त्यहाँको रियालिटी के हो भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्नुहुन्न क्या। एउटा अर्गनाइजले एउटा इभेन्ट अर्गनाइज गर्दाखेरि उसको मेहनत कति लाग्छ, 1 देखि 1.5 महिनाको पिरियडमा चाहिँ त्यो मिस तामाङको कन्टेस्टेन्टहरूलाई चाहिँ के कुराहरू चाहिँ फुलफिल गरेको हुन्छ, के कुराहरू सिकाएको हुन्छ, तामाङको संस्कारको गोइलोको बारेमा, एउटा आर्थिक राजनीतिक सामाजिक कुराहरू चाहिँ के कुराहरू दिइरहेको त्यो कुरो चाहिँ देख्दैन। जस्ट ओन्ली फर फिनालीको दिनमा चाहिँ के कुरो भइरहेछ त त्यहाँनिर, अर्गनाइजरले यो गरे त्यो गरे भने हामीले त्यो कुरा चाहिँ एउटा संस्थाले एउटा आम तामाङ समुदायको के सर्टेन व्यक्तिहरूलाई चाहिँ त्यो ब्युटी प्याजेन्टको बारेमा उहाँहरूलाई थाहा पनि त्यो नलेज नभएको हो कि, तर कतिजना बौद्धिक लेभलको तामाङ समाजको व्यक्तिहरूले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ।
एकचोटि
ओहो, रन्जिताले चाहिँ यति राम्रो इभेन्ट गर्नुभएको छ, ब्युटी प्याजेन्ट एउटा हाम्रो तामाङ सोसाइटीभित्र चाहिने एउटा निड के त्यो मिस तामाङ भन्ने एउटा निडेड हो नि त, त्यो कुरा चाहिँ उहाँले फुलफिल गर्नुभएको छ, उहाँले एउटा प्लेटफर्म दिनुभएको छ एउटा नानीहरूलाई, एकदम जायज कुरा हो होइन। यो कुरा चाहिँ एकदम पोजिटिभबाट हेर्नुहुन्छ भने कतिजनाले चाहिँ आर्थिकको चालखेल हुन्छ, आर्थिकले गर्दाखेरि चाहिँ उहाँले चाहिँ जसले पैसा पेमेन्ट गर्छ उसलाई विनर बनाउँछ भनेपछि त मैले एकजनालाई विनर बनाए भइहाल्यो नि, किन यो दुःख मैले किन गरेँ? 1-1.5 महिना मेरो 4 महिना यसमा मेहनत लाग्छ, त्यो 4 महिना टाइम नदिएर एकजनालाई मैले विनर बनाए भने भइहाल्यो नि, यो समाजको लागि मैले किन काम गर्नु पऱ्यो र होइन?
त्यसो गर्दा त क्वालिफाइड मान्छे त आउँदैन।
आउँदैन। त्यही भएर चाहिँ क्वालिफाइड मान्छे आउनु पऱ्यो, भोलि तामाङ समाजको लागि के दिने के गर्ने होइन, एउटा प्लेटफर्म दिने र त्यसले के गर्ने, जस्तै सफलता जस्तो के गर्नुपर्छ के गरिनुपर्छ भन्ने टाइपको व्यक्तिहरू चाहिँ हामीले निखारेर ल्याउनुपर्छ। तर समाजमा यो दुई प्रकारको व्यक्तिहरू हुनुहुन्छ, सबैले मिस तामाङलाई मन नै पराउनुपर्छ भन्ने छैन, तर मैले भने चाहिँ समाजमा केही दिनुपर्छ, समाजको लागि के गर्नुपर्छ भनेर चाहिँ लागेको। अब यस्तो झिङ्गा मसिनो कुराहरू त आउँछ जान्छ, तर मैले कसरी समाजको लागि बेस्ट काम गर्ने, के काम दिने भन्ने कुरा चाहिँ आउँछ।
काम गर्दा गर्दै कहिलेकाहीँ आदि उदि समस्याहरू आइरहन्छ होइन।
जसले काम गर्छ उसलाई अब्जस आइहाल्छ नि।
एकचोटि राष्ट्रिय नाचघरमा पनि त्यो कुरो भएको थियो होइन, तपाईँले मिस अर्गनाइजेसन त्यहाँ उ गर्ने बेलामा त्यहाँ बाहिर ब्याक पेटिङहरू भइरहेको थियो होइन होइन।
हजुर हजुर, त्यो होइन, हामी तामाङहरू एक त एकदम एग्रेसिभ हुन्छ होइन, हामी एकदम फाइट गर्ने रमाइलो गर्नुपर्ने हाम्रो जात छ नि त त्यो, तर त्यो एग्रेसिभ हुनु हुँदैन होइन। सबैलाई एउटा धैर्यता हुनुपर्छ, असफलता नै सफलताको प्रतीक हो भनेर चाहिँ हामी लागिराख्नुपर्छ। त्यो खासै त्यो अलिअलि त कन्ट्रोभर्सी त हुनु पनि पऱ्यो नि, थाहा नहुनुलाई थाहा हुनु पऱ्यो, थाहा हुन्छ नि होइन। त्यही भएर
भनेपछि मिस तामाङले तामाङ समुदायलाई राम्रो ज्ञान दिन्छ, दिइरहेछ, पक्का हो।
एकदम हजुर पक्का दिइरहेको छ होइन। यो काम चाहिँ एकदम मेहनतका साथ कन्टिन्यू हामीले गर्छौँ।
अब भविष्यमा कस्तो कस्तो अर्गनाइजेसनहरू गर्नु तपाईँले, कस्तो कस्तो जस्तै मिस्टर तामाङदेखि लिएर अब विभिन्न गर्ने योजना छ तपाईँको, यो पनि बताइदिनुहोस् न।
मलाई चाहिँ अब यो मेरो मिस तामाङ पछाडि म यो तामाङ फिल्म महारमेनलाई कन्टिन्यू गर्छु, त्यसपछि मेरो मिस्टर तामाङ छ, अब बच्चाको इभेन्ट छ। तर मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा भन्दा चाहिँ अब नेपाली फिल्म बनाउनुपर्छ भन्ने चाहिँ लागेको छु।
अब नेपाली समुदायमा तपाईँ निर्देशक निर्माता भएर
हजुर, काम गर्न मन छ, राम्रो स्टोरी एउटा कन्सेप्टहरू रेडी गरेर राम्रो मुभी बनाउने मन छ फ्युचरमा।
तपाईँ आफै खेल्नुहुन्छ कि?
त्यतिखेर अहिले त त्यस्तो सोचेको छैन।
त्यसको लागि त ज्यान पनि घटाउनु पऱ्यो नि त,
त्यस्तो धेरै ह्याप्पी देखाएको छ र म
रमाइलो हुनु पऱ्यो। अनि त्यो नायिका, अनि तपाईँ हुन त तपाईँ त्यतिकै राम्री मान्छे होइन, त्यो मलाई त्यो कुरो काट्ने ठाउँ त छैन होइन, तैपनि
होइन। Thank you so much. तैपनि हो नि, अब एउटा नायिका भएपछि, एउटा मुभीमा खेल्ने भएपछि अलिकति हामी त एउटा सो, विभिन्न सोहरू जाँदाखेरि म कसरी जाने, कस्तो ड्रेस लाउने, म कति फिट छु कि छैन, हेल्थमा म कति कन्सन्ट्रेट छु भन्ने कुरामा चाहिँ हामीले एकदम ध्यान पुर्याउनुपर्छ एकदम।
तपाईँ आफै कन्फिडेन्ट भएर अगाडि बढ्नु।
हो
तपाईँ कन्फिडेन्ट भएन भने त तपाईँको मिस तामाङमा पार्टिसिपेट गर्ने जुन क्यान्डिडेटहरू छ नि त्यो त निराशै हुने भयो नि होइन।
हो नि त, एकदम।
हाम्रो म्यामै यति राम्री छ है, अनि हामी किन कसरी बन्ने होइन हो?
धेरै भन्नुहुन्छ तपाईँ कन्टेस्टेन्ट हो कि अर्गनाइजर हुनुहुन्छ भनेर धेरैजना के भन्छ साथीभाइहरू, त्यहाँ आउने गेस्टहरू, जजहरू कन्फ्युज हुन्छ कहिले कहिले। मैले धेरै भन्नुभएको छ।
त्यो कन्टिनेन्टको परिवारसम्म तपाईँ पुग्नुहुन्छ नि, उसको बुवा आमा दिदी बहिनीसँग सम्म तपाईँसँग कन्भर्सेसन हुन्छ कि हुँदैन?
अब त्यो सिचुएसन अनुसार कहिले कहिले हुन्छ, कतिजना कन्टेस्टेन्टको बा आमाहरूले रिक्वेस्ट गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, अनि त्यतिखेर त गरिन्छ होइन।
मेरो छोरीले जिताइदिनु, राम्री बनाइदिनु।
त्यस्तो त भनेर आएको छैन। तर मिस तामाङको लास्ट लास्ट आवरमा चाहिँ के भन्छ, मेरो फल्ना बहिनी, फल्ना साथी, फल्ना दाइको छोरी, यस्तो भनेर त्यो कुराहरू पनि आउँछ, आउँदैन होइन, आउँछ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ त्योभन्दा पनि अब एकदम मेहनती, हार्डवर्किङ गर्ने, जसले राम्रोसँग क्वेसनको एन्सर गर्छ, समाजको लागि उसले के गर्ने खालको।
ग्रान्ड फिनालीमा त तपाईँको भन्दा हामीले हेर्दा ग्रान्ड फिनालीमा त अब तपाईँले जिताउने कुरो भयो भने उसले दिएको एन्सरको कुराहरू हुन्छ, जजेसको कुराहरू हुन्छ होइन।
हजुर हजुर,
जजेस तपाईँको हातमा हुन्छ कि उनीहरूको आफ्नो हुन्छ?
जज भनेको नै मैले राखे पनि अधिकार उहाँहरूको हुन्छ क्या, किनभने हामीले एउटा क्राइटेरिया छुट्याएको हुन्छ त्यो।
तपाईँले राख्ने हो नि त जज त। त्यतिखेरको डिसिजन, जजको डिसिजन नै अन्तिम डिसिजन हो।
होइन, यस्तो हुन्छ, हामीले 1-1.5 महिनाको पिरियडमा 50% एउटा त्यो क्लासको कुरा हुन्छ नि त, तपाईँको क्लासमा को कन्टेस्टेन्टले चाहिँ कसरी हार्ड वर्किङ गरेको थियो होइन, मेहनत हुन्छ, त्यो कुरा पनि जोडिन्छ।
ए गरेको छ, त्यो पनि जोडिन्छ होइन, त्यो नम्बर जोडिन्छ है त्यो ग्रान्ड फिनालीको मात्रै।
जोडिन्छ, त्यसको पर्फर्मेन्स हुनु पऱ्यो नि त। जजहरूले एक दिन एक दिन त्यो लाइटको झिलिमिलीमा देख्नु भएको छ, त्यही आधारले चाहिँ विनर हुँदैन, किनभने उसले कति वर्किङ हार्ड गर्नु भएको छ त, उहाँले कति मेहनत गर्नु भएको छ त 1 देखि 1.5 महिनाको पिरियडमा, त्यो कुराहरूलाई पनि क्यालकुलेसन गरेर 50-50 गरेर होलमा को मिस तामाङ हुन्छ जसले समाजको लागि, राष्ट्रको लागि, एउटा तामाङ समुदायको लागि भोलि उसले एउटा उद्देश्य हुन्छ नि त, के गर्नु पऱ्यो नि त, हो त्यही मिस तामाङ हुने हो।
ए के गर्ने कोसिस गर्छन् उहाँहरूलाई चाहिँ हामीले मिस तामाङको रूपमा उभ्याउँछौँ भनौँ न, त्यो वर्षको सुन्दरी घोषणा गर्छौँ है।
हजुर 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 हजुर
यो पहिले घोषणा गर्छ कि यो ठ्याक्कै त्यो दिनमा मात्रै थाहा हुन्छ?
होइन होइन होइन, हामी अगाडि नै, किनभने हामीले त्यो एडभर्टाइज दिँदाखेरि सुरुमै हामीले फर्म फिलअप गर्दाखेरि हाम्रो क्राइटेरियाहरू अगाडि नै हामीले एनाउन्स गरेको हुन्छ, क्यास प्राइज यति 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 भनेर होइन, अनि ट्रेनिङको क्राइटेरिया यो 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 होइन, यसरी भनेर हामीले अगाडि नै एउटा प्लानका साथ हामीले एनाउन्स गर्छौँ। अनि त्यही अनुसारले चाहिँ हामी क्लासहरू, वर्कआउटहरू सबै गर्छौँ हामीले।
रन्जिता ब्लोन हाम्रो मोडेलदेखि तपाईँको अब आफै स्वयं सुन्दरी मोडेलमा पार्टिसिपेट भएको, त्यो माथि पनि अब नायिका हुँदै गर्दाखेरि फिल्मको निर्मातासम्म आइपुग्दाखेरि हाम्रो यति राम्री नायिका भन्न रुचाएँ मैले यतिखेर।
हजुर हजुर,
ठिकै छ, तपाईँको यो सफल रहोस्।
25
2025को यो जुन मिस तामाङ 17औँ संस्करण सफल रहोस् भन्न चाहन्छु।
तामाङ। हजुर हजुर।
अब यहाँले आफ्नो मिस तामाङको दर्शकहरूलाई के भन्न चाहन्छ?
सर्वप्रथम यो सैलुङ अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने धेरै विगत वर्षदेखि नै मिस तामाङलाई होस्, तामाङ मुभीलाई होस्, सबै कुरामा चाहिँ मलाई सपोर्ट गर्दै आउनु भएको छ। मनैदेखि thank you so much भन्न चाहन्छु र तपाईँहरूले पनि यो सैलुङ अनलाइनलाई सब्सक्राइब गर्नुहोला होइन। अनि अर्को कुरा चाहिँ मिस तामाङको ग्रान्ड फिनाले यही फागुनको 14 गते कमलादीको प्रज्ञा प्रतिष्ठानमा हुँदैछ। तपाईँहरू सम्पूर्णलाई चाहिँ त्यहाँ हेर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अझै पनि हामी मिस तामाङलाई कसरी हुन्छ बेटर बनाउन लागिरहेको छ।
सल्लाह सुझाव,
तपाईँहरूको सल्लाह सुझाव, माया होइन, सबै कुराको चाहिँ सधैँ आवश्यकता रहिरहन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई व्यक्त गर्न चाहन्छु।
कति रमाइलो कुरो गर्नुभयो। अब धन्यवाद रन्जिता ब्लोनजी, हाम्रो मम्स नेपालको डाइरेक्टर, मिस तामाङ आयोजना गर्नुहुन्छ उहाँले प्रत्येक वर्ष। यसपालि पनि हाम्रो प्रज्ञा प्रतिष्ठानमा हुँदैछ।
हजुर।
सम्पूर्णलाई जानकारी पनि गराएँ। धन्यवाद यहाँलाई, लासो फ्याफुल्ला, थुजेछे।
फ्याफुल्ला।